एमालेभित्र देखिएको पछिल्लो राजनीतिक हलचल अब सामान्य नेतृत्व बहसको सीमाभन्दा बाहिर पुगिसकेको छ। पार्टीको भविष्य, संगठनात्मक दिशा र नेतृत्वमाथि नै प्रश्न उठ्न थालेपछि आन्तरिक शक्ति सन्तुलन तीव्र रूपमा अस्थिर बन्दै गएको हो। आफ्नाहरूले नै ओलीको विकल्प खोज्न थाल्दा ओलीले चाहिँ कतिजनालाई भीम रावल बनाउँदैछन् भन्ने चर्चा पनि भइरहेको छ। आउनुहोस्, आज एमालेको घर झगडाको भित्री रहस्यलाई खोतल्ने प्रयास गरौँ। नेकपा एमाले भित्रको राजनीति उथलपुथल हुने अवस्थामा पुगेको छ। नेतृत्व पुनर्गठनको बहस अब बहसमा सीमित छैन। पछिल्ला घटनाक्रमले पार्टीभित्र गहिरिँदै गएको असन्तुष्टि, नेतृत्वप्रति बढ्दो प्रश्न र शक्ति सङ्घर्षलाई सतहमा ल्याइदिएको हो। अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीका शीर्ष नेताहरूलाई लक्षित गर्दै पार्टी विभाजनको आशंका व्यक्त गरेपछि एमालेको आन्तरिक राजनीति नयाँ मोडमा पुगेको हो। शनिबार भक्तपुरको गुन्डुस्थित निवासमा बागमती प्रदेशका नेताहरूसँगको छलफलमा ओलीले पार्टीभित्र र बाहिरबाट एमाले कमजोर बनाउने प्रयास भइरहेको बताएका थिए। ओलीले नयाँ कुरा पनि खोलेका छन्। उनले आफू निकटकै भनिने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नेतृत्वको पुनर्गठनको नाममा पार्टी विभाजनतर्फ उन्मुख हुन सक्ने गम्भीर संकेत गरेपछि एमाले पंक्तिमा तरङ्ग उत्पन्न भएको हो। पार्टीभित्र लामो समयदेखि नेतृत्व शैली, निर्णय प्रक्रिया र चुनावी परिणामबारे असन्तुष्टि रहँदै आएको थियो। विशेष गरी हालैको प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाभन्दा कमजोर नतिजा आएपछि त्यसको समीक्षा गर्दै पार्टी र नेतृत्व दुवैमा सुधार आवश्यक रहेको आवाज बलियो बन्दै गएको हो। उपाध्यक्ष पौडेल, महासचिव पोखरेल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले पुनर्गठनको आवश्यकता औपचारिक रूपमा उठाउन थालेपछि विवाद झन प्रष्ट भएको हो। ओली भने अहिले नेतृत्व परिवर्तन वा पुनर्गठनको मागलाई उचित समयको बहस मान्न तयार देखिएका छैनन्। नेतृत्व पुनर्गठनको नाममा आफूलाई अध्यक्षबाट गलत्याउन लागि राजनीतिका चतुर ओलीले बुझेका छन्। त्यसैकारण पार्टीको विधि र प्रक्रिया छलेर नेतृत्व विरुद्ध अभियान चलाउनु संगठनलाई कमजोर बनाउने कार्य भएको उनको तर्क छ। यसकारण पनि ओली पुनर्गठनको मागलाई वैचारिक मतभेदका रूपमा नभई सम्भावित विभाजनको संकेतका रूपमा हेरिरहेका छन्। ओली अहिले आएर कठोर भएका होइनन्। हिजो एमालेको नेतृत्व गरिसकेका र सो पार्टीबाट प्रधानमन्त्री समेत भइसकेका माधव नेपाल, झलनाथ खनालहरू ओलीसँग नसकेर आफ्नो बाटो लागेका थिए। अहिले पनि एमालेका केही नेताको लागि त्यस्तै बाटो ओलीले तय गरिरहेको बताइरहेका छन्। ओलीले पुनर्गठन खोज्नेहरूको संगठन कमजोर बनाइरहेको बताइरहेका हुन्। यसको अर्थ उनी आफै पदमा रहन फरक मत राख्नेहरूलाई भीम रावलकै बाटो देखाउने प्रयास गरिरहेको भन्नेहरू पनि धेरै छन्। तर पार्टी पुनर्गठन पक्षधर नेताहरूले भने एमालेलाई थप प्रभावकारी, लोकतान्त्रिक र जनमुखी बनाउन संगठनात्मक रूपान्तरण आवश्यक रहेको बताइरहेका छन्। चुनावी हारको समीक्षा नगरी, निर्णय प्रक्रियालाई संस्थागत नगरी, नेतृत्वको कार्यशैलीबारे आत्मसमीक्षा नगरी पार्टीले गुमाएको जनमत फर्काउन नसक्ने उनीहरूको निष्कर्ष छ। यही कारण अहिले एमालेभित्र दुई स्पष्ट धार देखिन थालेका छन्। एउटा धार अध्यक्ष ओलीको नेतृत्व निरन्तरताको पक्षमा छ भने अर्को धार पार्टी बचाउन पुनर्गठन आवश्यक भएको तर्क गरिरहेको छ। यद्यपि दुवै पक्षले सार्वजनिक रूपमा पार्टी फुटाउने पक्षमा आफूहरू नरहेको दावी गरिरहेका छन्। उपमहासचिव योगेश भट्टराईले एमाले पुनर्गठन हुने तर नफुट्ने दावी गरेका छन्। योगेशले लोभ छैन, पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन, टुट्ने छैन, सबैको सम्मान हुनेछ, मति सुध्रिनेछ, गति बढ्नेछ भनेका छन्। तर शीर्ष तहमा बढ्दो अविश्वास, सार्वजनिक आरोप प्रत्यारोप र नेताहरू बीचको दूरीले परिस्थिति सहज भने देखिँदैन। अब प्रदेश स्तरबाट संकलन हुने सुझाव र कार्यदलको निष्कर्षले एमालेको आगामी राजनीतिक दिशा निर्धारण गर्ने भनिएको छ। यदि प्रतिवेदनले नेतृत्व सुधार र संगठनात्मक पुनर्संरचनाको मागलाई बलियो रूपमा उठायो भने ओलीमाथि थप दबाव बढ्ने निश्चित छ। कुनै बेलाका लोकप्रिय ओली अहिले पार्टीभित्रै चेपुवामा पर्न थालेका छन्। ओलीको बोली र सहकर्मीको दबावले पार्टीभित्रको अन्तरसङ्घर्ष पछिल्ला वर्षकै सबैभन्दा तीव्र अवस्थामा पुगेको देखिन्छ। अहिले इतिहासमै कमजोर भएको एमालेको घर झगडा अझै बढ्दै गएमा थप खराब परिस्थितिको सामना गर्न उसले तयार हुनुपर्ने देखिन्छ।